प्रस्तुत छ 2077 साल आश्विन 17 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुति कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल असोज 17 गते शनिबार, तदनुसार ईस्वी सन् 2020 अक्टोबर 3 तारिक, प्रमादिनाम संवत्सर, श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार आश्विन कृष्ण पक्ष अनलागा द्वितीया तिथि बिहान 5:29 सम्म, त्यसपछि तृतीया तिथि रहनेछ। रेवती नक्षत्र राति 8:35 सम्म, त्यसपछि अश्विनी नक्षत्र रहनेछ। व्याघात योग राति 10:50 सम्म, त्यसपछि हर्षण योग रहनेछ। सुरुमा तैतिलकरण 4:26 सम्म, त्यसपछि गौरकरण बिहान 5:29 सम्म, अन्तिममा वाणिज्यकरण रहनेछ। आजको ग्रह गोचर, आज मीन राशिमा चन्द्रमा बिहान 8:35 सम्म, त्यसपछि मेष राशिमा चन्द्रमा हुनेछ। कन्या राशिमा सूर्य, बृहस्पति धनु राशिमा, आनन्दादि योगमा धाता योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, वार्चुल पूर्व, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि बिहान 8:35 सम्म मीन राशि, त्यसपछि मेष राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:58, सूर्यास्त साँझ 5:46 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 8:56 देखि बिहान 10:25 सम्म पूर्व दिशामा, यमघण्ट दिउँसो 1:22 देखि दिउँसो 2:21 सम्म रहनेछ। कालबार बेला बिहान 5:58 देखि बिहान 7:27 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तिल मिसाएको खानेकुरा खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभ बार बेला बिहान 7:27 देखि बिहान 8:56 सम्म, लाभार बेला बिहान दिउँसो 1:22 देखि दिउँसो 2:51 सम्म, अमृत बार बेला दिउँसो 2:51 देखि दिउँसो 4:20 सम्म रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशिका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि बिहान 8:35 सम्मको समय भने मन केही चिन्तित बन्न सक्ने भए तापनि त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्ने हुँदा तपाईको कलात्मक र रचनात्मक क्षमतामा वृद्धि हुनेछ र यसको प्रशंसा गर्ने पनि भेटिनेछन्। श्रमिक र काम गर्ने कामदारहरूका लागि अवसरहरू मिल्न सक्ने समय हो भने अवसरका लागि केही दौडधुप भए पनि सफलता पनि मिल्न सक्ने समय रहेको छ। कार्यकौशलमा निखारपनको महसुस हुनेछ। मेहनत अनुसार काममा सफलता मिल्न सक्ने समय पनि हो। प्रशंसनीय कामहरूले हौसला जगाउन सक्ने समय रहेको छ। सबैले भनेको सुन्ने गर्दा तपाईको समस्याको समाधानहरू पनि पाउन सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यवसायमा उन्नतिको जग बसाउने समय हो। सट्टापट्टाको कारोबार गर्न राम्रो दिन साबित बन्न सक्छ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने राम्रो दिन बन्न सक्छ। आज पारिवारिक जमघटका साथ मिष्टान्न भोजनको योग रहेको छ। गृहिणी वर्गहरूका लागि आफ्नो घर व्यवहार राम्रो चल्ने हुँदा सदस्यहरू खुसी बन्न सक्ने समय पनि रहेको छ। प्रेम सम्बन्धमा निकटपनको महसुस हुन सक्ने समय हो भने विद्यार्थी वर्गहरूका लागि नयाँ ज्ञान सिक्ने, कला सिक्ने अवसर प्राप्त हुन सक्ने समय रहेको छ। र तपाईँ रमाइलो गर्न चाहनुहुन्छ भने साथीभाइहरूसँग रमाइलो गरेर दिन बिताउन सक्ने समय पनि हो। आज तपाईको कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज तपाईका लागि राम्रो दिन हो, तर राम्रो हुन्छ भन्दैमा सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने होइन। तपाईले मेहनत गरेको क्षेत्रमा केही सफलता, केही खुसी मिल्न सक्ने समय रहेको छ। स्वास्थ्यका दृष्टिले स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव वायु देवता, ओम वायवे नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृष राशिका लागि बिहान 8:35 सम्मको समय भने नयाँ कार्ययोजना, आर्थिक योजनाहरू बनाउन सक्ने समय हो। तर त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्ने हुँदा धननाश भन्ने फल प्रदान गरेको छ। यसले गर्दा अत्यधिक खर्च बढ्न सक्छ, यसले मानसिक तनावहरू दिन सक्छ। यो कुरामा पनि तपाईले विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। श्रमिक र काम गर्ने कामदारहरूका लागि कामको फाइदा अरूले उठाउन सक्छन्, यो कुरामा सजग रहनुहोला। आज सकेको काम गर्नुहोला, नसकेको कामलाई बोझको रूपमा नलिनुहोला, किनभने यसले तनाव दिन सक्छ। सजग तरिकाले काम कार्यलाई अगाडि बढाउनु राम्रो हुनेछ। आज सफलता नमिलेसम्म आफ्नो योजनाहरू आफै गोप्य राख्नु राम्रो हुनेछ। अरूलाई सुनाउँदा घाटा बेहोर्नुपर्ने अवस्था पनि आउन सक्छ। कार्य सिलसिलामा अपरिचित व्यक्तिको धेरै विश्वास नगर्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि आय आम्दानीमा केही कमी भएको महसुस हुन सक्छ। कारोबार गर्दै हुनुहुन्छ भने ध्यान दिनुहोला। सट्टापट्टाको कार्यलाई आज स्थगित गरेको राम्रो हुनेछ। नयाँ क्षेत्रमा हात बढाउनु त्यति राम्रो हुँदैन। आज परिवारबाट आफूलाई केही टाढा भएको महसुस हुन सक्छ। मन कमजोर बन्न सक्छ। आज कुनै पनि कामका लागि आफ्नो प्रेमीको राय सुझाव लिने गर्दा तपाईलाई केही फाइदा पुग्न सक्ने, मन हल्का हुन सक्ने समय पनि हो। आज प्रेमीबाट राम्रो साथ सहयोग पाउन सक्नुहुनेछ भने कुनै पनि यात्रा, व्यावसायिक यात्रा, कार्य सिलसिलामा यात्रा गर्दै हुनुहुन्छ भने यात्रा गर्दा विशेष सजग रहनुहोला। कठिनाइपूर्ण यात्राहरू बन्न सक्छन्। आज विद्यार्थी वर्गहरूका लागि भने अध्ययनमा कमीको महसुस हुन सक्छ। अध्ययनप्रति लगाव घट्न सक्ने समय रहेको छ। अन्य समस्याहरूले गाँज्ने हुँदा पढाइमा ध्यान नजान सक्छ। स्वास्थ्यमा पनि तपाईँले विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। स्वास्थ्यका दृष्टिले पनि त्यति राम्रो छैन। खानपिन, आहार विहार, योगा व्यायाममा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान, ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मिथुन राशिका लागि बिहान 8:35 सम्मको समय भने तपाईको आर्थिक योजनाहरू र पारिवारिक जीवन राम्रो बन्न सक्छ। त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्ने हुँदा विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। इष्टमित्रको साथ सहयोग पाउन सक्ने, काम कार्यमा सफलता हासिल गर्न सक्ने समय हो। आज श्रमिक र कामदारहरूका लागि सोचे आँटेका काममा सफलता मिल्न सक्ने समय रहेको छ। नयाँ क्षेत्रमा हात हाल्नु उपयुक्त दिन साबित बन्न सक्छ। पछिसम्म फाइदा मिल्ने काम कार्यमा अगाडि बढ्न सक्ने दिन हो। सबैको साथ सहयोगले आफ्नो कार्यहरू समयमै समापन गर्न सक्नुहुनेछ भने तपाईँ कृषि पशुधन क्षेत्रमा हुनुहुन्छ भने केही राम्रो बन्न सक्छ। आज योग्य कर्मचारीहरूका लागि पदोन्नति वा मौद्रिक लाभ मिल्न सक्न समेत समय रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यवसाय पक्ष सबल बनाउन सक्ने समय हो। तर व्यवसाय राम्रो हुन्छ भन्दैमा यस महामारीको घडीमा एकै दिनमा राम्रो हुन्छ भन्ने होइन। साँझ बिहान मेहनत गर्दा केही इन्कम बढ्न सक्ने समय हो। आज कुनै पनि खरिद बिक्री गर्नका लागि राम्रो दिन बन्न सक्छ। गरेको लगानीको प्रतिफल पाउन सक्ने समय पनि रहेको छ। आज गृहिणी वर्गहरूका लागि भने राम्रो समय छ। खुसी पाउन सक्नुहुन्छ। घरका अन्य सदस्यहरू खुसी बन्न सक्छन्। परिवारका ठूला सदस्यले दिएको सुझावहरू तपाईका लागि राम्रो बन्न सक्छ, लाभदायी बन्न सक्छ। पारिवारिक साथ सहयोग जुट्न सक्ने समय रहेको छ भने आज प्रेम जीवनमा एकअर्काप्रति आनन्दको अनुभूति लिन सक्ने समय पनि हो। प्रेम सम्बन्धहरू राम्रो रहनेछ भने वैवाहिक सम्बन्ध राम्रो रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइप्रति लगाव बढ्न सक्ने, जोस सागर बढ्न सक्ने समय हो भने साथीभाइबाट पनि राम्रो साथ सहयोग मिल्न सक्ने समय रहेको छ। स्वस्थ खानपानले स्वास्थ्यमा राम्रो नै रहनेछ, त्यस्तो नकारात्मक असर भने देखिँदैन। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली, ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि बिहान 8:35 सम्मको समय आध्यात्मिक पक्ष राम्रो नै रहनेछ भने त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्ने हुँदा सुखम भन्ने फल प्रदान गरेको अवस्था छ। आज केही अनपेक्षित आर्थिक लाभ पनि हुन सक्ने समय हो। श्रमिक र काम गर्ने कामदारहरूका लागि कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्न सक्ने समय रहेको छ। नयाँ अवसरहरू मिल्न सक्ने समय हो भने तपाईको मेहनतले केही ठूलो सफलता हासिल गर्न सक्ने समय पनि हो। गर्दै गरेको कामको सबैले प्रशंसा गर्न सक्ने समय रहेको छ। नयाँ काममा अग्रसर हुने अवसर पनि जुट्न सक्छ। कृषि पशुधनको क्षेत्रमा केही वृद्धि हुन सक्ने समय हो भने राजनीति सामाजिक जीवन राम्रो बन्न सक्छ। विदेशमा रहेर काम गर्ने कामदारहरूका लागि पनि राम्रो नै रहनेछ। व्यवसायी वर्गमा लाग्नेहरूका लागि दैनिकी आय आर्जनमा केही वृद्धि भएको महसुस हुन सक्छ।
आज वस्तु खरिद बिक्री गर्नका लागि राम्रो रहनेछ भने शेयर बजारमा लगानी गर्नेहरूका लागि पनि राम्रो दिन बन्न सक्छ। आज कारोबारको लागि राम्रो दिन बन्नेको छ। सट्टापट्टाको कारोबारहरू गर्न सक्नुहुनेछ भने अन्य ठूला मान्छेको सहयोगले आफ्नो कमी कमजोरीलाई सुधार गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। र पारिवारिक जीवनमा आज एकअर्कामा सौहार्दपूर्ण वातावरण बन्न सक्ने, राम्रो साथ सहयोग पाउन सक्ने समय हो भने आज तपाईले पिताले दिएको सुझावहरूलाई, रायहरूलाई ग्रहण गरेर अगाडि बढ्नुभएमा तपाईलाई केही लाभ मिल्न सक्ने समय पनि रहेको छ। आज प्रेम सम्बन्धमा एकअर्काप्रति कसिलोपनको महसुस हुनेछ। आज तपाईको प्रेमले तपाईको कार्य व्यवहारको प्रशंसा गर्न सक्ने समय पनि हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा पर्याप्त समय प्राप्त हुनाले अध्ययन पक्ष राम्रो नै देखिन्छ भने आज स्वास्थ्यमा सबल रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण, ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभकामना।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। सिंह राशिका लागि आज बिहान 8:35 सम्मको समय केही मन खिन्न रहन सक्ने, अस्थिर रहन सक्ने समय हो भने त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन त गर्ने हो। यसले नवौं भावमा रहेर नृपभयम भन्ने फल प्रदान गरेको छ, किनभने कृष्ण पक्षको चन्द्रमा सुरु भइसकेको छ। आजको दिन त्यति राम्रो छैन र धेरै नराम्रो पनि होइन। मेहनत गर्दा सफलता प्राप्त गर्न सक्ने समय हो। आज तपाईले थोरै आफ्नो कमी कमजोरीहरूलाई पनि ध्यान दिनुपर्नेछ। यसले गर्दाखेरि अरूले फाइदा उठाउन सक्छन्। कमी कमजोरीमा विशेष सजग रहेर बढ्नुहोला। श्रमिकका लागि गर्दै गरेको काममा ध्यान दिँदा सफलता प्राप्त गर्न सक्ने समय हो। कार्यभार बढ्नाले जीवनशैली थोरै व्यस्त बन्न सक्छ। ती कार्यभारहरूलाई तपाईले सहज तरिकाले सम्पन्न गर्ने कोसिस गर्नुहोला। प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। तर तपाईले आजको दिन शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आँटेका कामहरू सबै पुरा नहुन सक्छन्, तर अब्जस नै खेप्नुपर्छ काम कार्यमा भन्ने होइन। आज सामाजिक परोपकार काममा मन आनन्दित बन्न सक्छ। व्यवसायी वर्गहरूका लागि व्यवसायको क्षेत्र मध्यम चल्न सक्ने समय हो। मेहनत गर्दा सफलता प्राप्त हुनेछ भने धेरै उपलब्धि नभए पनि आयमा कमीको भने महसुस नहुन सक्छ। आज नयाँ क्षेत्रमा हात हाल्नु भने त्यति राम्रो हुँदैन। अरूको आलोचना गर्नमा आफ्नो समय बर्बाद नगर्नुहोला, किनभने यसले तपाईको मानसिक शारीरिक स्वास्थ्यमा तनाव दिन सक्छ, असर पर्न सक्छ। आज परिवार र सहयोगीबाट राम्रो साथ सहयोग पाउन सक्ने समय रहेको छ भने प्रेम जीवनमा निकटपनको अनुभूति गर्न सक्ने, राम्रो साथ पाउन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष तपाईले मेहनत ध्यान दिँदा सफलता प्राप्त गर्न सक्ने समय हो भने तर मेहनत गर्नु भएन तपाईको आजको दिन यत्तिकै पनि बित्न सक्छ। त्यसैले मेहनत गरेर अगाडि बढ्नुहोला। स्वास्थ्यमा ध्यान दिँदा राम्रो नै रहनेछ। खानपान, आहार विहार, योगामा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभकामना।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कन्या राशिका लागि आज बिहान 8:35 सम्मको समय भने तपाईको मनमा केही क्रिएटिभ कुराहरू आउन सक्छन्, तर त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्ने हुँदा अष्टम भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको हुँदा आज शारीरिक कमी कमजोरीहरू, मानसिक अस्थिरताले गर्दाखेरि काम कार्यहरूमा बाधा अडचनहरू आइपर्न सक्छ। यो कुरामा विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। श्रमिक र काम गर्ने कामदारहरूका लागि बुद्धि विवेकको सही सदुपयोग नहुँदा कामहरू दोहोर्याउनु पर्ने अवस्था पनि आउन सक्छ। आज सजग रहेर अगाडि बढ्नुहोला। सानातिना काममा समय व्यतीत हुन सक्ने समय हो भने कार्य वातावरण तपाईले खोजे जस्तो नआउन सक्छ। सहकर्मीबाट राम्रो साथ सहयोग पाउन नसक्ने समय पनि रहेको छ। आजको दिन तपाईका लागि काम कार्यमा केही बाधाहरू आउन सक्छन्, अशान्तिहरू महसुस गर्न सक्नुहुनेछ। यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्नेछ। मानसिक शान्तिमा बाधा पर्न सक्छ। आजको दिन त्यति राम्रो छैन, तर नराम्रो छ भन्दैमा हरेस खाइहाल्नुपर्छ भन्ने होइन। तपाईले मेहनत गर्दा भोलिको दिन राम्रो बन्न सक्छ। व्यवसायी वर्गहरूका लागि बन्द व्यापार व्यवसायको क्षेत्र केही ठप्प बनिन सक्छ। आय आम्दानीमा शून्यमा झर्न सक्छ भने नयाँ लगानी गर्नु त्यति राम्रो मानिँदैन। नयाँ लगानी गर्दै हुनुहुन्छ भने सजग रहेर अगाडि बढ्नुहोला। दैनिकी आय आर्जनमा केही कमी भएको महसुस हुन सक्छ। आज कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरू बाहिर निकाल्नु राम्रो हुँदैन। आज पारिवारिक तनावले जीवनप्रति नैराश्य भाव जगाउन सक्छ। आफ्नो तनावहरू आफ्नो प्रेमीसँग सेयर गर्नुभएमा केही राहत, केही शान्ति, केही खुसी पाउन सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव खुकुलो बन्न सक्ने, समय जुटाउन गाह्रो हुन सक्ने र मन पनि नजाने, आलसीपन बढ्न सक्ने समय रहेको छ। यी कुरामा ध्यान दिएर मेहनत गर्ने कोसिस गर्नुहोला। आज स्वास्थ्यमा सामान्य चोटपटकको योग पनि रहेको छ, विशेष ख्याल गर्नुहोला। खानपिनमा पनि ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान, ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तुला राशिका लागि बिहान 8:35 सम्मको समय पनि जोस जाँगर कायम नै रहनेछ भने त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्ने हुँदा धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ र अन्य ग्रहको स्थिति हेर्दा आज कुनै पनि पार्टी वा सामाजिक समारोहमा सरिक हुन सक्ने समय रहेको छ। श्रमिकका लागि छोटो समयमा प्रतिफल राम्रो पाउन सक्ने समय हो भने आज नयाँ अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका जुट्न सक्छ। आज काम कार्यको वातावरण केही राम्रो महसुस गर्न सक्ने समय हो भने लगनशीलताले लक्ष्य हासिल गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँको सानो सानो कामको राम्रो मूल्याङ्कन हुन सक्ने समय रहेको छ। व्यवसायिक वर्गहरूका लागि दैनिक आय आर्जन आय आम्दानीमा केही वृद्धि भएको महसुस हुन सक्छ। आज नयाँ क्षेत्रमा लगानी गर्न राम्रो दिन बन्न सक्छ भने व्यावसायिक वर्गहरूका लागि ठुला व्यक्तिसँगको सामिप्यता बढ्न सक्ने, व्यवसायको क्षेत्रलाई फराकिलो पार्न सक्ने अवसर जुट्न सक्छ। आज आफ्नो र अरूका लागि मनोरञ्जनको क्षेत्रमा थोरै खर्च भने हुन सक्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। खर्च नै भए पनि मन भने आनन्दित बन्न सक्छ। गृहिणी वर्गहरूका लागि भने घर परिवार व्यवहारको क्षेत्र राम्रो नै बन्न सक्ने, आफू पनि खुसी हुन सक्ने र अरूलाई पनि खुसी पार्न सक्ने समय रहेको छ। आज पारिवारिक साथ सहयोग रमाइलो बन्न सक्ने समय रहेको छ। केही मिष्टान्न भोजनको योग पनि बनेको छ भने प्रेम सम्बन्ध तपाईँको राम्रो कसिलो बन्न सक्छ। आज तपाईँको वैवाहिक सम्बन्धमा पनि राम्रो साथ सहयोग पाउन सक्ने समय रहेको छ। शिक्षार्थी वर्गहरूको लागि जागरुकपन बढ्न सक्ने, शिक्षादेखि बाहेक अतिरिक्त क्रियाकलापमा मन जान सक्ने र संलग्न हुन सक्ने अवसर पनि जुट्न सक्छ। आज स्वास्थ्यका दृष्टिले त्यस्तो नकारात्मक असर भने देखिँदैन। स्वास्थ्य खानपानमा ध्यान दिनुभएमा स्वास्थ्यले राम्रो साथ दिन सक्ने समय हो। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती, ओम उमाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृश्चिक राशिका लागि बिहान 8:35सम्मको समय शरीरमा केही आलसीपन पाउन सक्ने समय हो, तर त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्ने वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ र मेहनत अनुसारको उचित प्रतिफल पाउन सक्ने समय हो। श्रमिक र काम गर्ने कामदारहरूका लागि दिगो काम कार्यमा अग्रसर हुने अवसर जुट्न सक्ने समय हो भने कार्यक्षेत्र सबल रहन सक्छ। रोकिएका काम कार्य अगाडि बढ्न सक्छन्। कार्यभार बढ्न सक्ने भए पनि सहज रूपमा सम्पन्न गर्न सक्ने समय पनि रहेको छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय हो भने कृषि पशुधनको क्षेत्रमा वृद्धि हुन सक्छ। कुनै पनि राजनीति वा सामाजिक जीवनमा राम्रो रहन सक्छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने कामदारहरूका लागि राम्रो समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि लगानी गर्न उपयुक्त दिन बन्न सक्छ। बन्द व्यवसायको क्षेत्र राम्रो नै रहनेछ भने दैनिकी आय आर्जनमा वृद्धि भएको महसुस हुन सक्ने समय रहेको छ। आज तपाईँले आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने समय हो, तर थोरै शुभ अशुभ समयको पनि ख्याल गर्नुहोला। लेनदेन कारोबार गर्न राम्रो दिन बन्न सक्छ। खरिद बिक्री गर्ने समय पनि राम्रो रहेको छ भने आज अन्य ठुला मान्छेको सहयोगले आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने समय हो। आज आफन्त परिवारमा राम्रो साथ सहयोग मिल्न सक्ने, मावलीसँगको सम्बन्ध राम्रो हुन सक्ने समय रहेको छ भने मावलीसँग निकटपन बढ्न सक्ने समय हो। आज प्रेम वैवाहिक जीवनका कुराहरू तपाईँलाई सुन्दर लाग्न सक्छन्। प्रेमीबाट राम्रो साथ सहयोग पाउन सक्ने, भेटघाटको अवसर जुट्न सक्ने समय पनि रहेको छ। अध्ययनमा उचित नतिजाले जोस जाँगर बढ्न सक्ने समय रहेको छ। अध्ययन पक्ष राम्रो नै रहनेछ र स्वास्थ्यमा सुधार भएको महसुस हुनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। धनु राशिका लागि बिहान 8:35 सम्मको समय भने तपाईँको योजनाहरूमा केही अलमल पर्न सक्ने समय हो, तर त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्ने हुँदा तपाईँको दिन केही राम्रोसम्म बन्न सक्छ। किनभने चन्द्रमाले राशि परिवर्तन त गरेको छ, तर कृष्ण पक्षको चन्द्रमा चलिरहेको हुँदाखेरि तपाईँको लागि त्यति राम्रो भने छैन, तर हरेस नै खानुपर्न सक्ने समय भने होइन। आज अवसरहरूलाई पछ्याउँदा केही चुनौतीहरूको सामना भने गर्नुपर्ने सक्ने हुन सक्छ, तर मेहनत गर्दा मेहनत अनुसारको प्रतिफलसम्म मिल्न सक्ने समय हो। सोचे आँटेका काममा केही ढिला सुस्ती बाधाहरू अडचनहरू नआउला भन्न सकिन्न, तर तपाईँले धैर्य भएर अगाडि बढ्नुभएमा सफलता मिल्न सक्छ। छिटो काम सक्छु भन्दा कामहरू अधुरै रहन सक्छन्। धैर्य एवं लगनशीलताले बढ्नुभएमा सफलता प्राप्त हुन सक्छ। आज कार्य वातावरण तपाईँले खोजे अनुसार नहुन सक्छ, सहकर्मीहरूसँग पनि कार्य वातावरणमा पनि, तर सबैसँग राम्रो साथ सहयोगमा राम्रो व्यवहार गर्दै बढ्नुभएमा सफलता हासिल गर्न सक्ने समय रहेको छ। आज प्राप्त ज्ञान अनुसार तपाईँले परिस्थितिहरूलाई सामना गरे मात्र सफलता मिल्न सक्छ। व्यवसाय वर्गहरूका लागि अरूको लहै लहैमा लागेर जथाभावी पैसा हाल्नु भन्ने त्यति राम्रो हुँदैन। आज धोकेबाजहरू निस्किन सक्छन्, त्यसैले सजग रहनुहोला। दैनिकी आम्दानी केही खस्केको भने महसुस हुन सक्छ, तर तपाईँले धेरै नराम्रो नै हुन्छ भन्ने होइन। आज सामाजिक गतिविधिहरूमा केही आफूलाई खुसी भएको महसुस गर्न सक्नुहुनेछ। तनावबाट छुटकारा पाउन सन्तान आफ्नो प्रेमीसँग नजिकपन बढाउन सक्ने समय रहेको छ भने राम्रो साथ सहयोग पाउन सक्ने समय रहेको छ। पारिवारिक जीवनमा पनि राम्रो साथ सहयोग पाउन सक्ने समय हो भने अध्ययन अध्यापन क्षेत्रका लागि सफलताका लागि मेहनतको खाँचो पर्नेछ। मेहनत गरेर बढ्नुहोला। स्वास्थ्यमा थोरै योगा व्यायाममा ध्यान दिँदा राम्रो नै रहनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। मकर राशिका लागि बिहान 8:35 सम्मको समय भने आफूमा जोस जाँगर पर्याप्त पाउन सक्ने समय हो। त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्ने हुँदा कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाईँको योजनाहरूलाई गोप्य राखेर बढ्नु राम्रो हुनेछ। श्रमिक र काम गर्ने कामदारहरूका लागि भने कुनै पनि कुराको निर्णय गर्न दोधारपनले गर्दा काम कार्यमा पछि पर्न सकिन्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। आज तपाईँको व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्ने, यसले तपाईँको समय केही बर्बाद हुन सक्ने समय पनि रहेको छ। सजग रहेर बढ्नुहोला। गलत सङ्गतले गलत परिणाम भोग्नुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छ, ध्यान दिनुहोला। आज धेरै महत्त्वाकांक्षी बन्नुभन्दा गर्दै गरेको काममा ध्यान दिएको राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा पैसा हाल्नु त्यति राम्रो हुँदैन। लगानी गर्ने कुरामा पनि विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ भने उधारो लिने र दिने काम आज नगरेको राम्रो हुनेछ। कारोबारमा विशेष ध्यान दिएको राम्रो हुनेछ। गएको धन फिर्ता नहुन सक्छ। जग्गा जमिनका कारणबाट परिवारमा केही जीवनमा केही मतभेदहरू सिर्जना हुन सक्ने समय रहेको छ भने अन्य कुनै पनि परिस्थिति जग्गा जमिनका कार्य मात्रै नभएर परिवारमा अन्य कुराले पनि केही मतभेदको भावनाहरू सिर्जना हुन सक्छ। यो कुरामा विशेष सजग रहेर बढ्नुहोला। परिवारको भावना बुझेर राम्रो साथ सहयोग गर्दै अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज प्रेम जीवन साथी वा प्रेमीले सामान्य दिनभन्दा बढी साथ दिन सक्ने समय रहेको छ। प्रेमीले तपाईँको थकान मेट्न सक्ने समय रहेको छ। प्रेमीबाट राम्रो साथ सहयोग पाउन सक्ने समय रहेको छ र तपाईँले आफ्नो समस्याहरू सुनाउँदा तपाईँको तनाव थकानहरू कमी भएको महसुस हुन सक्छ। आज विद्यार्थी वर्गहरूका लागि भने पढाइप्रतिको लगावमा केही कमी आउन सक्छ। अध्ययनमा स्थिर भएर बढ्न सक्ने समय भने देखिँदैन। अन्य समस्याहरूले तपाईँलाई गाज्न सक्ने समय पनि रहेको छ। विशेष सजग रहेर बढ्नुहोला। स्वास्थ्यमा ख्याल गर्नुपर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी। ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। कुम्भ राशिका लागि आज बिहान 8:35 सम्मको समय कुनै लेनदेनको कारोबार गर्दै हुन्थ्यो भने विशेष सजग रहेको राम्रो हुने थियो र 8:35 पछिको समय भने तपाईँका लागि चन्द्रमाले राशि परिवर्तन गर्दै हुँदा राम्रो समय रहेको छ। सहयोगीबाट राम्रो साथ सहयोग पाउने हुँदा अधुरा कामहरू पुरा गर्न सक्ने समय रहेको छ। कर्मचारी र कामदारहरूका लागि समय अनुकूल बनिदिनाले कार्य गर्न सहज वातावरण बन्न सक्छ। गरेको काममा राम्रो सफलता हासिल गर्न सक्ने समय हो, तर थोरै आजको दिन शुभ अशुभ समयको ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। कामको उचित मूल्याङ्कन हुनेछ। विगतका केही नराम्रो घटनाहरूले मन विचलित बनाउन सक्छ। आज आध्यात्मिक जीवनमा मन जान सक्ने समय रहेको छ भने परोपकार कामले समाजमा स्थापित गराउन सक्छ। आज प्रतिस्पर्धीहरू पछि पर्नेछन्। वैदेशिक कार्यहरू राम्रो रहन सक्छ। असल मित्रबाट राम्रो साथ सहयोग पाउन सक्ने समय पनि हो। आज व्यवसायी वर्गहरूका लागि आम्दानीमा केही वृद्धि भएको महसुससम्म हुन सक्छ। खरिद बिक्री गर्न राम्रो दिन साबित बन्न सक्छ भने आज ऋण लेनदेनको कारोबार गर्न सहज रूपमा सम्पन्न गर्न सक्ने समय रहेको छ। दैनिकी आय आर्जनमा वृद्धि भएको महसुस हुन सक्ने समय हो भने आज मेहनत गर्दा सफलता पाउन सक्ने राम्रो समय हो, तर तपाईले मेहनत नै गर्नुहुन्न भने चाहिँ सफलता पाउन गाह्रो बन्न सक्छ। आजको दिनमा त भाग्यले साथ दिन्छ भन्दैमा तपाईको एकै दिनमा लटरी नै फस्छ भन्ने होइन। मेहनत अनुसारको प्रतिफल पाउन सक्ने समय हो। पारिवारिक जीवनमा दाजुभाइबाट राम्रो साथ सहयोग पाउन सक्नुहुनेछ भने यसले थप हौसला बढ्नेछ। प्रेम जीवनमा राम्रो कुराकानी, भावनाहरू सेयर हुन सक्छन्। अध्ययनमा प्रगतिमूलक नै देखिन्छ। मेहनत गर्दा सफलता पाउन सक्ने समय रहेको छ भने स्वास्थ्यमा सुधार उन्मुख देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता, ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि बिहान 8:35 सम्मको समय पारिवारिक साथ सहयोग मिल्न सक्ने समय हो र त्यसपछिको समय चन्द्रमाले दोस्रो भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको छ, किनभने कृष्ण पक्षको चन्द्रमा चलेको छ। त्यसैले गर्दा आज आकस्मिक परिचित व्यक्तिहरूसँग आफ्नो व्यक्तिगत विषयहरू साझा नगर्नु राम्रो हुनेछ। श्रमिक र काम गर्ने कामदारहरूका लागि बोलीको अर्थ अनर्थ लाग्न सक्ने समय रहेको छ। यसले गर्दा कार्य वातावरणमा हानि पुग्न सक्छ। बोलीमा ध्यान दिनुहोला। तपाईको कार्यको परीक्षण हुन सक्ने समय हो। अरूले औँला उठाउन सक्छन्, ध्यान दिनुहोला। मन अस्थिर रहनाले काम कार्यमा ढिला सुस्ती पनि हुन सक्छ। आज शुभचिन्तकहरूको सल्लाह सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्नुभएमा केही राम्रो हुन सक्छ। ईर्ष्या गर्नेहरूबाट जोगिएर अगाडि बढ्नु राम्रो हुनेछ भने व्यवसायी वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्नका लागि आफ्नो मेहनतमा ध्यान दिनु आवश्यक देखिन्छ। कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्ने कुरामा विशेष ध्यान दिएको राम्रो हुनेछ। आज तपाईले कुनै पनि वाद विवाद झै झगडाबाट टाढा रहनु राम्रो हुनेछ। यसले भने अनावश्यक तनावमा फस्न सकिन्छ। आज अनावश्यक खर्च हुने डरले मन सताउन सक्ने समय रहेको छ। खर्चमा पनि विशेष ध्यान दिनुहोला। आज परिवार, कुल, कुटुम्बसँगको सम्बन्धमा केही तिक्ततापन भने आउन सक्छ। सानातिना गल्ती अथवा सानातिना गल्तीले गर्दा उनीहरूको मन बिज्न सक्ने समय रहेको छ। यो कुरामा विशेष ध्यान दिनुहोला। आज साना कुराको लागि आफ्नो प्रेमीले आलोचना गर्न सक्ने समय रहेको छ। प्रेमीको पनि भावना बुझेर बढ्नुपर्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि इच्छित नतिजा हासिल नहुन सक्छ। यसले मन खिन्न बनाउन सक्छ। यो कुरामा विशेष ध्यान दिनुहोस् र आजको असफलतालाई भोलिको सफलतामा बदल्नका लागि मेहनत गरेर बढ्नुपर्ने समय रहेको छ। स्वस्थ खानपानमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता, ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। दर्शकवृन्द, मैले यो राशिफल चन्द्रमाको गोचर वेद अनुसार तयार गरेर फलित गरेको। तपाईहरूको दैनिक जीवनमा हामीले भनेअनुसार राशिफल के कतिको घटित हुँदैछ हामीलाई जानकारी अवश्य दिनुहोला। तपाईहरूको जानकारी अनुसार नै हामी अझ यसलाई परिमार्जित गर्दै अझ सबल बनाउँदै जाने प्रयास गर्नेछौँ। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री।